आराम हुन्छ।
आराम। दोषी अपराधी जोसुकै भए पनि कसैले पनि उन्मुक्ति पाउने होइन। दोषी छ, अपराधी छ, भ्रष्टाचार गरेको छ, अनुचित काममा लागेको छ भनेपछि त्यो जोसुकै किन नहोस् त्यसले उन्मुक्ति पाउँदैन।
नजिक हो।
म दोषी छैन, म अपराधी होइन, म भ्रष्टाचारी होइन र म भ्रष्टाचार नगर्ने र गर्न पनि नदिने मान्यताको मान्छे हो। र मेरो पालामा कुनै नयाँ मोही बनाउनका लागि मोही दिनका लागि निर्णय भएको पनि छैन।
भनेपछि अहिले जुन अख्तियारले जुन लिएर गयो मुद्दा त्यो चाहिँ गलत छ भन्नुभयो। त्यसो भए तपाईँकै क्याबिनेटको मान्छे पर्ने, सचिव पर्ने
अब तलको हाक चाहिँ मालपोतमा भ्रष्टाचार हुने, अब त्यसपछि सबै दोषी हुनु त हुँदैन। कसले बदमासी गरेको छ त्यो दोषी हुनु पर्यो। तपाईँले बाटो बनाउनु छ भने चाहिँ बाटोमा भ्रष्टाचार गर्यो अनि बाटो बनाउने निर्णय गरे प्रधानमन्त्री दोषी भनिदिने।
भनेपछि यो जुन अहिले अख्तियारले जुन लिएर गयो मुद्दा लिएर गएको छ त्यसमा चाहिँ अब नेपाली काङ्ग्रेसले त्यत्रो असहमति जनाएको छ।
अब त्यसबारेमा मैले के भन्नुपर्ने केही पनि छैन। के भएको हो, कसो भएको हो मलाई जानकारी छैन। कोही पनि निर्दोषी मान्छे निर्दोष मान्छे पर्नु हुँदैन, दोषी मान्छे उम्किनु हुँदैन भन्ने मान्यतामा म छु।
फेरि कङ्ग्रेसले त फसाइएको भनेर संसद अवरोध पनि गर्यो नि त हिजो।
अब त्यो चाहिँ त्यो हो भने अब मलाई त थाहा भएन। त्यो यदि निर्दोष मान्छेलाई फसाइएको हो भने गलत।
होइन, जस्तै विष्णु पौडेलको छोराको चाहिँ बकाइदा जग्गै हुने, उनीहरू चाहिँ हुने भनेपछि पार्टीगत हिसाबले चाहिँ मुद्दा लगाएको भन्ने छ नि,
अब त्यस सम्बन्धमा मलाई लाग्दैन त्यस्तो पार्टीगत रूपमा चाहिँ गरेको जस्तो। यदि पार्टीगत गरेको हो भने त्यो उपयुक्त होइन।
गरेको जस्तो लाग्छ कि लाग्दैन?
मैले त्यस बारेमा केही भन्नुपर्ने छैन।
मानव पर्छ त्यसलाई गर्नुपर्ने।
कार्यक्रम भइसक्यो क्या। एमसिसीका सबै मान्छे आएर।